Welcome back guys, नयाँ भिडियोमा र नयाँ सालको साथमा हामी नयाँ साल पनि लागिसक्यो आज र ह्याप्पी न्यु इयर सबैलाई एनिवेज। र हाम्रो यता केटाहरू अगाडि छन्, हामी चाहिँ अब खोलातिर जानुपर्ने हुन्छ गण्डकी नुहाउनको लागि। र आज चाहिँ हाम्रो प्लानिङ के छ भन्दाखेरि अब खोलातिर जाने, हल्का नुहाउन पर्ने, अनि त्यसपछि चाहिँ अनि त्यहाँ गएर यसो हल्का पार्टी सार्टी हुन्छ हाम्रो, अनि त्यसपछि फर्किन पर्ने हुन्छ। सो आज चाहिँ एकदमै मौसम पनि एकदमै सुहाना है जस्तै भइछ। आज पुरै हिजो पानी परेको एकदमै चिक्ना चमेली भइछ हाम्रो यो सबै। र अब हामी यस्तो केटाहरू पनि हामी जम्मा अहिले पनि जम्मा यति जम्मा चारजना मात्र छौँ। अब हाम्रो केटाहरूको टोली एकदमै बढ्दैछ, केटाहरू कुनै तल छन् कुनै माथिबाट आउँदैछन्। हामी त्यो गण्डकीमा चाहिँ एकदमै धेरै मान्छेहरू भेला भइन्छ। सो हाम्रो दुईजना केटाहरू पनि थपिसके। तिम्रो नाम भनिदेऊ न, नाम भनिदेऊ का, नाम भनिदेऊ का। ए कुशल यहाँ मैले भिडियो बनाउँदैछु यार, एकैछिन नबोल्नु न। तिम्रो नाम भनिदेऊ। नामले हो नि त, एक केटाहरूको नामै हुने। यिनीहरूको यस्तो बिल्ला गर्ने नाम हुन्छ, त्यो चाहिँ अब भाइरल गर्दिनँ मैले, किन भन्दाखेरि भाइरल गर्दिनँ, यस्तो बिल्ला हुन्छ नि केटाहरूको, त्यही भएर भाइरल गर्दिनँ। र हाम्रो चाहिँ यता यो चाहिँ हाम्रो नगरपालिकाको इलाका चाहिँ एकदमै दामी बन्दैछ। र यसको पनि अब यहाँ देखाउँछु, हाम्रो ब्याकग्राउन्डमा यस्तो दामी चल्दैछ। सो यस्तो दामी छ यहाँ हाम्रो यस्तो ब्याकग्राउन्डमा चाहिँ यस्तो पिल्लरहरू गाडिसकेछन्। सो हाम्रो छ यो इलाका यस्तो दामी छ, यता चाहिँ यस्तो छ। आहाहा, हाम्रो गाउँबाट यस्तो तलतिर हेर्दाखेरि यस्तो दामी देखिन्छ र यस्तो भिडियो। सो हामी चाहिँ हो यहाँ जानुपर्ने हुन्छ। यहाँ छ खोला, खोलामा गएर यस्तो दामी हुनुपर्छ, त्यहाँ यस्तो नुहाएर हामी एकदमै चोखा मान्छे हुनुपर्छ। सो हाम्रो यहाँ यस्तो राले पनि आइसक्यौँ हामी। अब यहाँ यस्तो मन्दिरको मूर्तिहरू छ। सो मेरो यहाँ एउटा सब्सक्राइबर भेटिसक्यो, यो चाहिँ मेरो सब्सक्राइबर हो। सब्सक्राइब त हानिस् नि अस्ति गएर। यस्तो चुतड मान्छे रहेछ, यसलाई मैले सब्सक्राइब हान्न भनेको त सब्सक्राइब नहानिदिरहेको यसले। आज गएर हान्नुहोस् है, ए आज गएर हान्नुहोस् है। सो यता चाहिँ यो ग्राउन्ड छ, यहाँ चाहिँ एकदमै प्रगति भइसकेको छ यो ग्राउन्डलाई। यस्तो पुरै दामी भयो त नि यो, यस्तो फुटबलको ग्राउन्ड बनिराखेको रहेछ अहिले, एकदमै ठुलो छ। यहाँबाट देख्दाखेरि यहाँबाट उहाँ पारी जाने नि त, म अत्रो मान्छे त अलि सानो सानो छु नि म त देखिँदै देखिँदिनँ होला हो उहाँ पारी जाने। सो यहाँ यस्तो छ। ओ यहाँ तल चाहिँ देखियो होला नि, यो चाहिँ खोला हो। अब हामी यहाँ यसरी जानुपर्ने हुन्छ। ओहो हो भिड दामी छ। हामी चाहिँ यसरी ऊ यहाँ यो माथिको छ नि डाँडा, हो त्यो डाँडा माथिबाट आएको। यत्रो थाकिसम्म हाम्रो पुरै गाँड गुलाती भइसक्यो अहिले नै। तर यहाँको सिनहरू चाहिँ एकदमै मजेदार हुन्छ नि। यस्तो आज झन् पानी परेर, पानी परेको भोलिपल्ट आज भनेको हिजो पानी परेको थियो, आज चाहिँ यस्तो मजेदार। आहा, सो एकदमै दामी छ। सो मेरो यहाँ एउटा सब्सक्राइबर दाइ भेटिसक्नु भयो, मुख छुपाउनु अगाडि लाज किन बाबा। सो हाम्रो गाउँको टोलीहरू त यतै रहेछन् नि। हजुरहरू फर्किसक्नु भएको के छ हजुरबा? हजुरबा। सो फाइनली हामी चाहिँ खोलाको करिबमा आइसक्यौँ र यता छ हाम्रो गण्डकी पुरै। आहा क्या मजेदार छ यो गण्डकी हेर्दाखेरि। र यस्तो डाँडाहरू नि एकदमै माथि देखिन्छ अहिले यहाँबाट हेर्दाखेरि। सो अब हामी यो गण्डकीमा गएर डुब्की मार्न पर्ने हुन्छ, अनि चिसो ठन्ड लाग्छ हामीलाई। हाम्रो केटाहरू चाहिँ यहाँ बसिरहेको रहेछ। अह मान्छेहरू त आज यहीँ यस्तो नाङ्गो परेर यहीँ नुहाइदिइराखेको छन्। सो यो यहाँ देखियो होला नि, यो यसलाई चाहिँ अब हाम्रो यहाँ टोल्ने कार्यक्रम हुँदैछ। कसले टोल्छ है त ल? करिब करिब। अँ अँ त्यहाँदेखि केटाहरूले सबले 12 हात पर मात्र फाल्ने मान्छेहरू छन्। सो केटाहरूले यहाँको ढुङ्गाहरू पुरै सकाइदिइसके, तर कसैको हिम्मत भएन यहाँ टोल्ने। सो केटाहरू उहाँबाट सकेनन्। ओए फाइनल्ली यसले चाहिँ हानिसक्यो। सो भयो, अब यहाँ के अरे केटाहरूले हान्न सकेन, मेरो भिडियो लम्बाउने काम मात्र भयो। सो हाम्रो यहाँ पूजा चल्दैछ। यसरी घर बनाएर पूजा गर्नुपर्ने रहेछ। आफ्नो आफ्नो घर आफै बनाउने हो ला। सो हामीले यस्तो पार्टनरसिपमा घर बनाउँदैछौँ। हाम्रो घर त बनाउन नपाउँदै भत्किसक्यो, तर try try but don't cry भनेर हामी फेरि बनाइन्छ। Shout out. यस्तो मलाई। सो यो चाहिँ रहेको छ हाम्रो घर, एकदमै हामीले एकदमै लामो बनाइसक्यौँ। यता हाम्रो पूजा चल्दैछ, यता केटाहरू छन्। अब हामीले एकदमै पूजा गर्नुपर्ने हुन्छ यसलाई। अझ यहाँ माथि नै अलि हल्का फुकारौँ न।
खस्छ होला, कहिले मैले पूजा गर्छु। सो यसरी यहाँ यस्तो टिको लगाइदिनुपर्छ यहाँ यसरी। सो मैले पूजा गर्दैछु र सबैलाई भगवान्को कृपाले, अरे कृपा गरेको त उसनै बन्द हो यार। ल भगवान्को कृपाले मेरो 1K subscriber पुऱ्याइदेऊ भगवान्। यी सबैलाई मैले यसरी घुमाइदिइराखेँ, फेरि निप्ला यार गोबर सबैलाई मैले यहाँ पुग्छु। सो हाम्रो साथीले त पूजा गर्दैछन्। यो घर चाहिँ हाम्रो पार्टनरसिपमा बनेको घर हो नि फेरि। ल एक दुईवटा विस माग न मेरो लागि नै, तिमीले पनि मेरो लागि 1K सब्सक्राइबरको लागि माग्देऊ त, माग्देऊ। सो केटाहरू चाहिँ यता यस्तो टिकटक बनाउँदैछन्, केटाहरूको चाहिँ एकदमै टिकटकहरू हुन्। केटा तिमीहरूको उस भन्दै आउन, तिम्रो उस भन्दै क्या टिकटक भन्दै यस्तो मैले फलो गर्न बढाइदिन्छु।
बोस्टर 29।
बोस्टर 29। ल ल आज गएर यिनलाई फलो गरेर सबैजनाले, अनि यिनले फलो ब्याक दिन्छन्। सो हामीले यस्तो प्रसाद खाँदैछु चुइकम फालेर। सो अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ माथितिर। त्यहाँ चाहिँ हल्का हामीले राम्रो राम्रो केटीहरू देखिसकेको छौँ। अब उतातिर गएर तिनीहरूलाई हल्का यसो लाइन साइन हान्नुपर्छ हामीले। सो अब मैले यसरी यहाँ यसरी गरेर यसरी पूजा गर्दैछु, आफ्नो आफैले आफैले पूजा गर्दैछु। 3 4 5 6 कतिचोटि यार कुशल दाइ? 9 10 कति? ए नुहाउने मात्र हो, मुख पनि धुनुपर्छ। ए नचल न त मेरो पुरै ध्वस्तै भयो मेरो यो सबै भिजेर। एनिवेज फाइनली हाम्रो यहाँ पूजाहरू पनि सबै सकिसक्यो। पूजा मतलब यहाँको नुहाउने कार्यक्रमहरू सबै सकियो। अब हामीले यहाँ निधारमा टिको लाउनु पर्ने हुन्छ। ऊ त्यहाँ मन्दिरमा उता पारी चाहिँ मन्दिर छ, अनि यहाँको यो ब्रिज चढेर हामी उता गएर टिको लगाएर आउनुपर्छ। यहाँ यस्तो मूर्ति देखाउँ। सो यहाँ यस्तो मन्दिर छ, दामी छ। मैले यस्तो पूजा गरेँ, एउटा हातले पूजा गरेर हिँड्छु मैले। र यता पनि यो सन मेन मन्दिर यता छ हाम्रो यताको। सो गाइस मैले एउटा कुरो त भन्न बिर्सिहालेछु नि, यो हो यहाँ छ नि यो पारीको इलाका। यो भनेको चाहिँ हामी अब बाइचान्स मऱ्यौँ भने, बाइचान्स होइन चान्स भए अब मर्न त मरिन्छ, ए एक दिन त जाने हो संसार छोडेर भने चाहिँ अब एक दिन मर्न पर्ने हुन्छ। अनि मरेर चाहिँ हामीले जलाउने इलाका भनेको यही नै हो, हाम्रो घाट भन्ने यही नै हो। सो यता पनि एउटा मन्दिर छ, त्यो भेट गर्दैन। एकदम राउन्ड मारौँ क्या, एकचोटि राउन्ड मारौँ क्या हिँड्नु। अब यहाँ हामीले यस्तो राउन्ड मार्नुपर्ने हुन्छ त्यहाँ। आहा यता यस्तो छ। आहा, एकदमै धेरै मन्दिरहरू मात्र छ यता, छोटा छोटा मन्दिरहरू एकदमै धेरै छन्। मूर्ति यहाँबाट एक दुईवटा 10 रुपियाँ लिएर जाने क्या, सानो हुन्छ नि हाम्रो। हाम्रो यता पछाडि केटीहरू छन्। हाम्रो केटाहरू के छ, हाम्रो केटाहरू भन न फेरि आएर घुम।
सो यहाँ हाम्रो गाउँका चोरहरू उक्लिँदैछन्। जाऊ छपरी ब्लगर।
सो अब मेरो पालि। म सक्दिनँ त, म त सक्दिनँ। कस्तो सकेका नर केटाहरू, म गर्न सक्दिनँ क्या। सो यहाँ चाहिँ छ हाम्रो पार्टी। सो हाम्रो यहाँ यस्तो कोकहरू हुँदैछ। ल सबले यहाँ त्यसमा र सबले ल ओहो हो, हामी चाहिँ यस्तो कोक खाने मान्छे, हामीले यस्तो अरू खाइन्न है हामीले। सो हामीले त्यो चिसोहरू पनि खाइसक्यो र हामीलाई एकदमै भोक चढेर अब हामी हल्का सपिङ गर्नको लागि हिँड्दैछौँ। ला मैले त मोबाइलै उहीँ छोडेँ।
मोबाइल हातमै छ त।
सो मेरो त एकदम पोपट भयो, मैले हातमा मोबाइल लिएर यस्तो मोबाइल उहाँ छोडेँ भनेर यस्तो दिमागमा त्यस्तो सोचिराखेको मैले। सो म यस्तो हाम्रो गाउँघरमा आइसकेँ र म चाहिँ अब यो केटाहरूलाई एउटा एडभाइस दिन्छु है, के हो भन्दाखेरि अब यो नयाँ वर्ष त लागिसक्यो, अब तिमीहरूलाई यो वर्षमा नि प्रगति गर्न मन छ भने केटीहरूको पछि लाग्न छोडिदियो। अब जस्तै म जस्तै सख्त लौन्डा बनाऊ, अनि त्यसपछि बल्ल तिमीहरूले प्रगति गर्छौ। नभए अहिलेको वर्ष नि तिमीहरूको यस्तै नै फाल्टु जान्छ। हेर, केटीहरूको पछि नलाग केटा हो, अनि आफ्नो भविष्य सपार हो। सो हामी चाहिँ यता यसरी बसेर, यहाँ यस्तो छतमाथि बसेर ऊ त्यो बाटोमा चाहिँ हिँडेको मान्छेलाई यसरी गिजाउँदैछौँ। र हाम्रो यता चाहिँ हाम्रो यस्तो यो अग्लो ठाउँमा छु म, हाम्रो यहाँ कुशल दाईको घरमा छु र यस्तो यहाँ दामी देखिन्छ। आहा, यो जोतेको गरा त क्या दामी देखिने। छोड्न। त्यहाँ म एकदमै मजेदार कुरा देखाउँछु अब यहाँ। सो यहाँ चाहिँ यस्तो खुला भयो। सो म चाहिँ अहिले घरमा आइसकेर आम्मामा आज त यस्तो हुन्छ नि, KGF 2 को टिकट त यस्तो महँगो महँगो कि होइन, अनि त्यो टिकट काट्ने पैसा चाहिँ मेरो नपुगेर मैले चाहिँ आइफोन 13 किनेर आइसकेँ। सो यही नै हो मेरो आइफोन 13, त्यो टिकटको बदलामा किनेको वाला। र अब चाहिँ मैले आइफोन 13बाट नै भिडियो बनाउँछु र आजको भिडियो चाहिँ यतै इन्ड गर्छु। यहाँसम्म हेरेकोमा thank you, take care र फेरि पनि सबैलाई ह्याप्पी न्यू इयर।